Happy Panchauli, happy Panchauli.
Hello guys, good morning.
Good morning.
यो चाहिँ सानको छामा मेरो भिडियो हो। सानको छामा चाहिँ लुकिरहनु भएको छ भिडियो बनाएर मेरो। अब चाहिँ म आइएको छु गाइस।
अहिले चाहिँ नेक्स्ट डे हाम्रो दिदीमा शिवानीको मामालाई घरमा।
यो चाहिँ मेरो फेभरेट हो।
Hi guys.
Holi बेला चाहिँ म सब यो स्कुलको सब उता स्कुलको सबै
Welcome or welcome back to my channel again. Good morning guys. It's me Sankalpa Dumi Rai.
उता
अहिले चाहिँ म छु हाम्रो देमदेको घरमा, गाउँ दिदिङ डाँडा गाउँ।
स्कुल त देखाएर
यही स्कुलको पछाडिपट्टि हाम्रो देमदेको घर, यहाँ वल्लो घर पल्लो घर जस्तो छ स्कुल।
स्कुलको सबै मामाहरू चाहिँ मैले होली बेला पठाउँ मेरो घरमा आउनु भनेको थिएँ लोला।
ए अँ
अनि हाम्रो घर त सबसे राम्रो छ, अनि त सबै सामान पाउँछ, अनि यहाँतिर त छैन नि त।
अँ अँ अँ
हामी त जागिँदै हो, मेरो पापा त्यो छ।
ए
अनि लोला प्याकेट लिएर अनि
धाक पो दिन्छ क्या यो केटी त। अनि यहाँ हुनुहुन्छ आज हाम्रो मामुहरू। अघि बिहानै आउनुभएको, हामीले उठाउनु भएको। पसलमा कोही मान्छे थिएन र हामी पसलमा बसेर मुखसुख धोएर अनि मामुहरू चाहिँ के भन्छ ढिकीमा चामल कुट्नु जाने भनेर आउनुभएको थियो। अनि हामी पनि मामुहरूसँग आएको। अब
अनि पसल पापाहरू
ऊ हाम्रो मामुहरू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। ऊ आमाहरू, हाम्रो मामु काली देमदेहरूको पूजाको लागि के भन्छ चामल कुट्न आउनुभएको।
काम गर्नु त बिहान कपाल लामो थियो र हाम्रो भाउजूको खुर्पाले कपाल काटिदिन्छु मैले बार बार जान सक्यो।
हाम्रो आमाहरू चाहिँ कुट्नु थालिसक्नु भएछ, यत्रो बनाइसक्नु भएछ पिठो।
के भन्छौ दिदीकोमा
कान्छीको नि छैन होला।
हाम्रो मामु चाहिँ के गर्ने? मामु चाहिँ के गर्ने हो?
धान लाउने सहयोगी।
अनि देमदे चाहिँ छिन्काउने,
म कास,
नचिन्काउने।
अनि के भन्छ, के भन्नु उहाँलाई?
उहाँ छ्यामा, ऊ भाउजू,
छ्यामा
हामी ढिकी कुटेको हामी
ढुकी कुट्ने हुने रहेछ।
उहाँ भाउजू।
उचाल्ने पछार्ने खेल्दैछु। गाउँले सिस्टम यस्तो छ है मेरो छोरीको भ्लगमा
हामी पनि पो देख्न पाइयो।
लाइक कमेन्ट गरिदिनु होला।
हो नि, सानो पनि कुट्टा जाऊ माहरूलाई।
अब
सिद्धि अब?
सिद्धिएको
ए सिद्ध पो सक्नु भएछ।
अब यहाँ कुट्नु छ
अलिकति छ,
र त जस न उयो नयाँ धान चाहिँ छैन नि त, चामल चाहिँ छैन।
नाच्यो।
छैन अब सकियो नि।
ए
यो उताको त भोलि है, यसो मैले लगिदिनुपर्छ।
समाउनु पो पर्ने
त्यो छोरो भयो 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 नानी भयो।
यसो पक्रेर
अब यो भित्र यताको
अब सकेको होला।
हाम्रो सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ भिडियोमा चाहिँ।
शिवजीकोतिर जाऊ। अहिले देखिन्छ है।
काम चाहिँ सक्नुभएछ, अब चामल चाहिँ कुटेर सक्नुभएछ। ल बाटो लाग्नुभयो मेरो के भन्छ चल्लाहरू भन्नु अरे। शिवले जाउँ
के भन्छौ?
हेर यत्रो ढाडी मुमाको ढाडमा चढेको।
अब बुइ नगर्नु ल गर्नु।
ल हाम्रो के भन्छ खेतालाहरू चाहिँ अगाडि बाटो लागिसक्नुभयो। हाम्रो छ्यामाले बोकिराख्नु भएको छ पिठो चाहिँ। म चाहिँ यहाँ यो बोकेर हिँड्दैछु।
बुइ गर्छु नि।
हाम्रो छिन्काउने घरको मालिकिनी चाहिँ पछाडि आउँदै हुन्छ गलेर बिचरा बिहानै उठेर आउनुभएको।
ऊ माथि त
के
चिचिला डाँडा चिचिला त उता पो खेल्नु शिवानीले त। ल हिँड्नु। आडु फलेछ है, आडु फल्नु थालेछ। अब जान्ने बुहारी छोरीहरूले घर जानु अरे आडु फुल्दा चाहिँ, अनि पैँ फुल्दा माइती घर जानु अरे, अनि आफ्नो घर धनी बनाउनु पर्छ अरे क्या। पैँ फुल्दा घर गएर माइती घर गएर माइती घरमा खाने, आडु फल्दा अनि आफ्नो घर गएर काम गरेर ढुकुटीभरि बनाउनु पर्ने, थाहा छ?
नजाने देवी थान बिहान बिहानै जाऊ है ल एक्लै भरे जानुपर्छ। खाजा पानी तातो पानी खान आऊ न अब। बेबी कपाल लामो भएछ नि अलि। निसिबु
सुनेन
कुन गीत हो यो?
के भन्ने होला, कति कति घेसाहरू भन्ने होला।
कान्छी पनि जान्छ अरे नि त, कान्छी त तल जाँदैन।
राधा गोरी गोरी।
गोलीको।
ग्यास्ट्रिक हुन्छ।
मतलब।
लाइट अफ गर न बाबा।
माडाले ग्यास्ट्रिक हुन्छ भने जाउले
त्यो त बियो उठ चाहिँ नखानु भनेको त्यो त।
लु माया मलाई छिटो खाइहाल्नु। यसो भने त बेलुका जुरुक्कै उठेर उल्टो पो सुत्दो रहेछ, खुट्टापट्टि पो सुत्दो रहेछ।
हाम्रो मामाहरूको पिठो मुछ्ने कार्यक्रम।
एकछिन ल, समय मिलाएर आउनु न।
ऊ।
आमा आउनु नानी के हो?
घरधनी चाहिँ उहाँ पूजामा जानु तयार। राम्रो राम्रो भएर हिजो चाहिँ बिचरा घरको कामले।
कसले छैन।
हाम्रो मामा अब रोटी सेल पोल्नु तयार।
रोटी यता चाहियो।
भेनाले सिल धुँदै हुनुहुन्छ पुरा। जैसाबले ससुराले आएर काम गर्दै हुनुहुन्छ। हाम्रो ज्ञानी भेना।
बुबुलाई डाँड्नु पर्यो नि त हौ।
रोटी पोल्ने कार्यक्रम।
अनुराधा आउनु पर्ने हिँड्यो, अनुराधा त बाइक लिएर हिँड्यो, सिक्दै हिँड भनेर विशालसँग विधानसँग। अनि गाडीले फोन गर्यो।
पञ्चोलीको पहिलो रोटी सेल।
ह्याप्पी पञ्चौली, ह्याप्पी पञ्चौली।
होइन,
यहाँ चाहिँ अघि आएको भने तपाईँ चाहिँ उता जानु।
किन ठुल्ठुलो भएको आमा? ठुल्ठुलो भयो त।
ठुल्ठुलै बनाइदिएको।
हाम्रो मामु चाहिँ जग्गा कुक्छ अरे।
तातियो टाँसियो मुनि मुनि एकछिन यो निकै रन्किनुपर्छ, टाँसिनुपर्छ।
खाजा।
एक मोरी दिनुपर्ने कुन त।
टमाटरको मुलाको अचार, आलु, बिहानको सब्जी तरकारी अनि रोटी। टपरीमा खानु मजा हुन्छ। यता पनि तातो तातो रोटी चाख्दै हुनुहुन्छ
एकदम मिठो छ है।
सीमा मामाहरू।
विशालले दादाले ल्याइहाल्छन् भाइ।
अबै झन्डै मोबाइल छोडियो।
रोटी बोकेर हिँड्नु आँटेको।
लु नाना कान्छी, राम्रो राम्रो पोली पठाउनु भोलि।
ल ल, छिटो।
लिएर आउनु। बाई बाई छोरी।
बाई बाई सीमा।
अनुशिला नानी चाचा भाइ, अब यो भाइ पनि छोड्यो। आउनु छैन होइन, गाडीमा जाने नानी चाचा भाइ।
मामा झन्डै छोडिदिनु भयो।
साँच्चीको म अघि छ्याङ्गुटी बाटो त आएको।
अनि कहाँ छ त सुट गर्छु?
वहीँ छ नि त, अनि बजाउने गएको अनि सकेछ, हेरेको छैन।
रोटी चाहिँ यति पोल्नु भयो मामुले। सबजना मान्छेहरू गइसक्नु भयो, मेन मान्छेहरू। हामी चाहिँ यहाँ घरमा मामु, म, भेना, नाना अनि हाम्रो ट्विन्स अनि के भन्छ हाम्रो सिबुले अनि हाम्रो फुपू अनि भाइहरू छन्।
हाम्रो मामु रोटी पोलेको पोलेको हुन्छ। शिवानी चाहिँ त्यहाँ छ, मिनी भ्लगर, जसको फोन भेटायो त्यसमै भिडियो बनाउँछ। हाम्रो भेना चाहिँ नानी हेर्दै हुनुहुन्छ।
नानीले त भाइ, ओ त्यो भाइ नकटा त नानी। अनि हल्ला न, त्यसो नगर न। हात नानीको पिरो छ है, नकोट्छौ है, नछौ है। सङ्कल्पले पो सानो लगाइहाल्छु, म त ठुलो लगाइहाल्छु। रोटी कसरी तल हो?
अल्छी नानी लाग्नुहुन्छ होला हौ भनेको। हजुर। रोटी चाहिँ एक थुन्से भरिन आँट्यो, यत्रो थुन्सेको। अनि यहाँ अझै पोल्नु बाँकी नै छ है, टाइम छ।
म गलेँ गाइस।
मैले पनि सघाएँ त।
म गलेँ गाइस, कसैले मलाई माया गर्दैन।
ए बेबी।
नछो है।
ओ my God, हाम्रो शिवानीको चकचक।